यो चिन्ता चिन्तन तपाईँहरूको माझमा छ र आजको 18औं गणतन्त्र_दिवसले ती चिन्ता र चासोहरूलाई हाम्रा जिल्लादेखि लिएर प्रदेश हुँदै केन्द्रीय सभासम्मका हाम्रा प्रमुख अतिथिज्यूहरूले, विशिष्ट अतिथिज्यूहरूले आफ्नो भनाइ राख्नुहुन्छ र हाम्रा ती आशाहरूलाई चाहिँ उत्साहको रूपमा चाहिँ हामीले परिणत गर्ने एक किसिमको मौका दिनुहुन्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई पुनः विश्वास गराउन चाहन्छु। र आजको यस कार्यक्रममा जुन प्रमुख अतिथिको, विशिष्ट अतिथिको र अतिथिको भूमिका निर्वाह गरी हाम्रा विभिन्न तह र तबकाबाट पाउनुभएका सम्पूर्ण नेतागणहरूमा यस दाङ जिल्ला सभा दाङको तर्फबाट र म स्वयं व्यक्तिगत यस जिल्ला सभा दाङको सहसचिवको तर्फबाट सम्पूर्ण नेतागणहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शुभचिन्तकहरू, पत्रकार साथीहरू सबैलाई यस दाङ जिल्ला सभाको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। हामी तपाईँहरूलाई स्वागत गर्नु पाउँदा हामीहरू हर्षित छौँ। हाम्रो जिल्ला सभाका हाम्रो कार्य समितिहरू हाम्रा अतिथिहरूलाई स्वागत गर्दा हामी अत्यन्तै खुसी छौँ। हाम्रा शुभचिन्तकहरू, हाम्रा जनताहरूलाई हामीले यो हलमा यसरी देख्न पाउँदा हामी धेरै खुसी छौँ र जिल्ला सभा दाङको तर्फबाट सबैलाई फेरि पनि म स्वागत गर्दै विभिन्न वक्ताहरूले मैले अघि पनि भने तपाईँहरूलाई हाम्रा आशाहरूलाई चाहिँ उहाँहरूले एउटा उत्साहको रूपमा चाहिँ जगाइदिनुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दै सम्पूर्ण अतिथि लगायत दाजुभाइ तथा दिदीबहिनीहरूलाई जिल्ला सभा दाङको तर्फबाट फेरि पनि स्वागत गर्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्, जय।